बाट्ने ठाउँ रेडियो सगरमाथा, FM 102.4 megahertz.
Nepali रेडियो, नेपाली आवाज।
नमस्कार। The Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रममा यहाँलाई स्वागत छ। हामी सबै सक्षम छौँ कार्यक्रम प्रत्येक मंगलबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा सुन्दर ढोका साथी सेवाका कार्यकारी निर्देशक विजयता लुइटेल अधिकारीसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको विस्तृत परिचय दिनुहोस् न।
Thank you so much यो मौकाको लागि। मेरो नाम विजेता लुइटेल अधिकारी हो। म अहिले चाहिँ सुन्दर ढोका साथी सेवामा कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु।
यहाँ चाहिँ अपाङ्गता नभएको व्यक्ति होइन, यो सुन्दर ढोका साथी सेवाले चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको लागि काम गर्छ। यो क्षेत्रमा काम गर्ने प्रेरणा कसरी जाग्यो?
खासमा म चाहिँ अपाङ्गता परिवारबाटै हुँ म्याम। भनेको पहिलेदेखि भन्दा पनि विवाह गरेर आए पछाडि मेरो ससुरा बुवा अपाङ्गता प्याराप्लेजिक स्पाइनल कर्ड इन्जुरी भएर हुनुभएको कारणले संस्थाको स्थापना चाहिँ पहिले उहाँको जीवनको प्रेरणाबाट, उहाँले भोगेका कष्ट दुःखबाट त्यस्ता किसिमका अपाङ्गता भएका व्यक्तिहरू जसलाई समाजले चाहिँ एक किसिमको कमजोर व्यक्तिको रूपमा लिन्छ, उहाँहरूलाई सक्षम बनाउने हिसाबले नै सुरु गरेको संस्था भएकोले म विवाह पछाडि त्यही संस्थामा कार्यरत भएँ। त्यो कारणले गर्दा पनि मेरो अपाङ्गताको क्षेत्रमा काम सुरु भयो भने अहिले हाल आउँदा त म आफैलाई अपाङ्गता भएको व्यक्ति जत्तिकै लाग्छ म्याम। मैले त्यो लेभलको फिल गर्न थालिसकेको छु।
हजुरहरूको संस्थाको नाम पनि कति राम्रो छ कि धेरै सङ्घ संस्थाहरूले चाहिँ जे अपाङ्गता छ ती अपाङ्गतासँगै नाम राख्छन्, जस्तै दृष्टिविहीन कल्याण सङ्घ, नेत्रहीन सङ्घ अथवा शारीरिक अपाङ्गता सङ्घ होइन, त्यसरी नाम राखिरहेका हुन्छन्। हजुरहरूले यति राम्रो नाम राख्नु भएको छ, सुन्दर ढोका साथी सेवा, यसको तात्पर्य के हो?
हजुर, thank you ma'am. सुन्दर ढोका भन्ने बित्तिकै यो विशेष गरी नेपाली परिवेशमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा घरभित्र निम्तो दिनु, ढोकाबाट भित्र आउनु चाहिँ एउटा एक किसिमको कठिनाइ छ, जुन स्टिग्माहरू छ अपाङ्गताप्रति। त्यो कारणले गर्दा पनि हाम्रो नाम चाहिँ सुन्दर ढोका अथवा हाम्रो ढोका सुन्दर छ। त्यहाँ हरेक अपाङ्गता भएका व्यक्ति जुनसुकै कष्ट दुःखमा अथवा एउटा सबल क्षमतामा भएका व्यक्तिहरू पनि सजिलै प्रवेश गर्न सक्ने भएको कारणले हाम्रो नामै सुन्दर ढोका, means everyone would be accepted in our भनौँ न, हाम्रोमा चाहिँ सबैलाई एक्सेप्ट गरिन्छ भन्ने हिसाबले राखिएको हो म्याम सुरुको फेज। पछाडिपट्टि चाहिँ साथी सेवा, हामी सबैको साथी हौँ, हामी साथी बनेर सेवा पुर्याउन चाहन्छौँ भन्ने हिसाबले म्याम।
सुन्दर ढोका साथी सेवाले चाहिँ के के गर्छ?
सुन्दर ढोका साथी सेवाले चारवटा क्षेत्रमा काम गर्छ म्याम। विशेष गरी स्वास्थ्य, अपाङ्गता, विपद व्यवस्थापन र अर्को चाहिँ अपाङ्गता मैत्री खेलमा चाहिँ हामी स्पोर्ट्समा, डिसेबिलिटी प्यारा स्पोर्ट्समा पनि भएकोले चारवटा सेक्टरमा काम गर्छौँ म्याम। स्वास्थ्यमा चाहिँ हामी अपाङ्गता भएका बालबालिकाको उपचार गर्छौँ। विशेष गरी केही अपाङ्गता चाहिँ कोही बालक जन्मेको केही समयपछि बाल्यकालमै लड्यो, उसको हात बाङ्गो भयो, त्यो कति समय उसको उपचार नभएको कारणले गर्दा ऊ एउटा हातको कठिनाइमा भइरहेको हुन सक्ने अवस्थालाई हामी चाहिँ त्यसलाई चाहिँ चाइल्ड रिह्याब प्रोजेक्ट भन्छौँ, बालबालिका पुनर्स्थापना परियोजना, जस अन्तर्गत कुनै पनि बालबालिकाको अपाङ्गता छ तर उसलाई समयमै उपचार गर्यो भने त्यो अपाङ्गता न्यूनीकरण हुन्छ। क्लेफ्ट लिप प्यालेट भयो, हात बाङ्गो भएको भयो, क्लब फुट भयो, त्यस्ता चाहिँ समयमै उपचार गर्यो भने बालबालिका अपाङ्गता न्यूनीकरण हुने भएको कारणले एउटा चिल्ड्रेन हार्ट प्रोजेक्ट जसमा अपाङ्गता बालबालिकाको हामी फ्री उपचार गर्छौँ म्याम त्यसमा। र अपाङ्गता परियोजनामा चाहिँ विशेष गरी आर्थिक पुनर्स्थापना भन्ने परियोजना चलाउँछौँ।
हामीले संस्थाको अध्यक्षज्यूकै जीवनीबाट पनि हामी यो प्रेरणा पाएका हौँ। जबसम्म एउटा अपाङ्गता भएको व्यक्तिले आर्थिक रूपमा आफूलाई आय आर्जन गर्न सक्ने कुनै एउटा क्षमता अभिवृद्धि हुँदैन, त्यतिन्जेलसम्म ऊ स्वयंले पनि आफूलाई केही नगरेको, परिवारमा मेरो केही पनि जिम्मेवारी नभएको अथवा मैले परिवारमा केही पनि उत्तरदायित्व ननिभाएको महसुस गर्ने भयो भनेदेखि परिवारले पनि एक किसिमको भारै सम्झिने भएको कारणले आर्थिक पुनर्स्थापना परियोजना चलाउँछौँ म्याम। त्यसमा चाहिँ उहाँहरूलाई सिप दिने, क्षमता अभिवृद्धि गर्ने, व्यवसायी बनाउने त्यस्ता किसिमका क्रियाकलाप थुप्रै छन्, जसमा चाहिँ हामी समुदाय स्तरमा गएर अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरेर इच्छाइएको सिपको विकास गरेर अनि गर्ने गर्छौँ। त्यो हाम्रो एउटा मेजर ठुलो परियोजना पनि हो म्याम। सँगसँगै चाहिँ हामीसित अपाङ्गता भएका बालबालिकाको होस्टेल पनि छ, जसलाई चाहिँ हामी पुनर्स्थापना केन्द्र भन्छौँ। तर विशेष गरी शारीरिक रूपमा अपाङ्गता भएका बालबालिका जो चाहिँ स्कुल गएर अन्य सबल बालबालिका सरह पढ्न सक्छन्, उहाँहरूको निम्ति होस्टेलको व्यवस्थापन पनि छ। हामीसँग हाल सेवामा 28 जना जति बालबालिकाहरू हुनुहुन्छ, त्यो हाम्रो रहेको छ। सँगसँगै हामीले अपाङ्गता भएका बालबालिकाहरूलाई स्कलरसिप प्रदान गर्ने र अन्य बालबालिकाहरूलाई पनि स्कलरसिप प्रदान गर्छौँ। विशेष गरी अभिभावकहरू अपाङ्गता हुनुहुन्छ भने उहाँहरूका नानीहरूलाई पनि स्कलरसिप प्रदान गर्ने गर्छौँ हामीले। विशेष गरी अपाङ्गतामा हस्तकला छ, हामी व्हिलचेयर रिपेयर एन्ड मेन्टेनेन्स पनि गर्छौँ। विकास व्हिलचेयर वर्कसप भनेर छ हाम्रो माझमा। अपाङ्गताको थिममा चाहिँ हामी धेरैवटा क्षेत्रमा काम गर्छौँ। र अर्को चाहिँ विपद व्यवस्थापन। विपद व्यवस्थापनमा चाहिँ हाम्रो इन्क्लुसिभ डिजास्टर रेस्पोन्स हो खासमा, जसमा चाहिँ कुनै पनि विपद आयो भने पहिलो प्राथमिकता हामी अपाङ्गता भएका व्यक्तिलाई राख्छौँ र विशेष उहाँहरूलाई नै लिएर हामी जुनसुकै इमिडिएट रेस्पोन्स गर्नु परोस् अथवा लङ टर्म रेस्पोन्स गर्नु परोस्, हामी चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई नै रेस्पोन्सबाट समेट्छौँ।
सुन्दर ढोका साथी सेवाबाट सेवा प्राप्त गर्नको लागि चाहिँ अभिभावकहरूले के के गर्नुपर्छ?
हाम्रो सेवालाई सकेसम्म हामीले मैत्री बनाउने प्रयास गरेका छौँ। नो रिफ्युजल पोलिसी भनेर राखेछौँ। एउटा अपाङ्गता भएको व्यक्ति अथवा परिवार अपेक्षा ल्याएर हाम्रो ढोकासम्म आइपुग्दासम्म सकेसम्म हाम्रो परियोजनाले समेटोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। त्यो भएको कारणले हाम्रो सेवा लिन त्यति कठिनाइ छैन। तर केही सेवाहरू जस्तो उपचारको कुरा गरे, बाल अपाङ्गता पुनर्स्थापना सेवा जो चाहिँ हाम्रो उपचार गरिने परियोजनामा चाहिँ सकेसम्म बालबालिकाको अस्पताल लेभलबाटै फिजियोथेरापी अथवा डाक्टरको लेभलबाट यो उपचार हुने अपाङ्गता हो भन्ने कुराको पहिचान भयो भने मात्रै, यदि दुर्गममा छ त्यो बच्चा, ऊ चाहिँ आयो का सुन्दर ढोकाले उपचार गर्ने रहेछ भनेर, तर आउँदाखेरि त्यो बच्चाको चाहिँ अस्पतालले उपचार सम्भावना छैन भन्नुभयो भने अभिभावकहरूलाई कठिनाइ हुने भयो। टाढाको दूरीबाट आउनुभयो, आउँदा यहाँनिर सेवा पनि प्राप्त नगर्नुहुने भएको कारणले हामी त्यसमा चाहिँ फिजियोथेरापिस्ट अथवा अस्पतालबाटै डाक्टरबाटै यो चाहिँ उपचार सम्भव हुने किसिमको अपाङ्गता हो भन्ने पहिचान भएर आएको चाहने भएकोले यसको निम्ति चाहिँ कम्युनिटी लेभलको हस्पिटलबाट रिफर भएर आउनुपर्ने हुन्छ अथवा समुदायमा रहेका अथवा प्रादेशिक अस्पतालहरूबाट रिफर भएर आउनुपर्ने हुन्छ। अन्य अपाङ्गता सेवाहरूको निम्ति चाहिँ आर्थिक पुनर्स्थापनाको निम्ति हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको लिनलाई अहिले चाहिँ हामीले ओपन गरिरहेछौँ। यतिखेर अब कोही अपाङ्गता भएको व्यक्तिले सिप सिक्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ भने हामीले 40 जनालाई अहिले ओपन गरिरहेछौँ। यसमा हामीलाई आएर आवेदन फारम सुन्दर ढोकामा बुझाइदिए पुग्छ। अहिले यसको निम्ति व्हिलचेयर रिपेयर र मेन्टेनेन्सको निम्ति अहिले हामीले यसलाई यो सेवालाई 7वटै प्रदेशमा विस्तार गरिसकेका छौँ। जो आदरणीय व्यक्तित्वहरू व्हिलचेयर अथवा सहयोग सामग्री प्रयोग गरिरहनु भएको छ, उहाँहरूले प्रदेश स्तरमा रहेको हाम्रो विकास व्हिलचेयर वर्कसपमा सम्पर्क गर्न पनि सक्नुहुन्छ। यो सेवालाई हामीले पब्लिक सेवा भनेका छौँ, जहाँ चाहिँ हामी कहाँमा आउनलाई सोचेर नआउनु परोस्, तर यो सेवा मेरो पनि हो भनेर आउनुहोस् भन्ने छ। र अहिले हाम्रै साथी सेवाको प्राङ्गणमा पनि हाम्रो वर्कसप छ, जहाँ जो व्यक्ति जतिखेर पनि व्हिलचेयर बिग्रेपछि अफिस समय अवधिमा आउन सक्नुहुन्छ। र हाम्रो होस्टलमा बस्नको निम्ति चाहिँ स्थानीय वडाबाट सरकारबाट सिफारिस भएर अपाङ्गता, शारीरिक अपाङ्गता, स्कुल गइरहेको पढ्ने क्षमता भएको गरिब अपाङ्गतामा पनि एउटा गरिब अभिभावकले जिम्मेवार लिन नसक्ने व्यक्तिहरूलाई चाहिँ हामीले इनरोल गर्छौँ।
कति वर्ष भयो यो संस्था स्थापना भएको?
विधिवत रूपमा 2008बाट 2065बाट छौँ म्याम, तर त्योभन्दा अगाडिबाटै हामीले कार्य सुरु गरेका हौँ गर्न चाहिँ। तर एनजिओको रूपमा भएको 2008बाट हो।
अपाङ्गता भएका व्यक्तिहरूलाई धेरै विद्यालयहरूले भर्ना नलिएको पाइन्छ। यहाँहरूले कस्तो कस्तो चुनौतीहरू भोग्नु भएको छ?
जब हामीले 2015मा ठुलो भैँचालो गएपछि धेरै बालबालिकाहरू अपाङ्गता भए, स्कुल गइरहेका बालबालिकाहरू पनि अपाङ्गता भए। ती बालबालिकाले स्कुल त निरन्तरता दिनुपर्छ भन्ने हिसाबले हामीले होस्टेल सुरु गऱ्यौँ, ताकि नेपालभरि जहाँबाट पनि प्रभावित परेका अपाङ्गता बालबालिका हामीसँग जोइन हुन सक्नुहुन्छ भन्ने क्राइटेरिया थियो। पछि हामीले ल्यायौँ, हाम्रो होस्टेल यहीँ कुसुन्तीमा छ। पछि हामी स्कुल भर्ना गर्नलाई जब गयौँ, स्कुलबाट चाहिँ यस्तो बच्चाहरू हामीले राख्न मिल्दैन, प्राइभेट स्कुलहरूमा बढी जसो राख्न मिल्दैन, यस्ता बच्चाहरू त अशुभ हुन्छन्, हाम्रा अन्य अभिभावकहरूले फेरि बच्चाहरू यस्तो बच्चा देखेपछि तर्सिन्छन् भन्ने कुराहरू धेरै आए। हामीले त जतिवटा स्कुलमा भर्ना गऱ्यौँ, आफैले ऱ्याम्प बनाएका छौँ म्याम, आफैले शौचालय मैत्री बनाएर त्यो स्कुललाई पूर्ण अपाङ्गता समावेशिताको एउटा समावेशी शिक्षा कस्तो रहन्छ भन्ने कुराको तालिम दिएर गरेका छौँ। र बच्चाहरूमा अब कतिचोटि त स्कुल प्रशासनबाट शिक्षकहरूबाट पनि त्यो नबुझेको देखिन्छ भने कतिपटक साथीहरूले नि नक्कली खुट्टा लागेको, प्रोस्थेटिक लागेको साथी हुन्छ, उसलाई उनीहरूले आइडेन्टिफाई नै गरेको हुँदो रहेछ कि ऊ अपाङ्गता हो भनेर। खेल्ने क्रममा अथवा कुनै बेला ऊ लड्यो अनि उसको देखिए पछाडि चाहिँ उसलाई गिल्ला गर्ने त्यस्तो किसिमको धेरै नै छ। अहिले अझै अलि सुधार त हुँदै आयो, तर जब झनै 2015को अराउन्डमा त हामीलाई दुईवटा स्कुलले त रिजेक्ट नै गर्नुभएको थियो, यस्तो बच्चा कहाँबाट खोजेर ल्याउनुहुन्छ, मिल्दैन भन्ने किसिमले। म्याम,
के साँच्चै यो समाजले सोचे जस्तै सजिलो नै हो त अपाङ्गता भएका व्यक्तिहरूसँग काम गर्नलाई?
यो प्रश्न आफू पनि अपाङ्गता परिवारबाट हुँदै गर्दामा अब यसलाई स्वच्छ तरिकाले भन्नुपर्दा अपाङ्गता भएका व्यक्तिहरूसँग काम गर्न सहज भन्ने कुरा पनि होइन, किनभने मानिस आफैमा कठिन चिज, चाहे त्यो साङ्ग व्यक्ति किन नहोस्, चाहे अपाङ्गता व्यक्ति। तर यो एउटा किसिमको सङ्घर्ष गरेर जब अपाङ्गता भएको व्यक्तिहरू आउँछन्, एउटा बालकले नै होस्, बाल्यकालदेखि लालछना डिमोटिभेसनका साथ ऊ हुर्किन्छ। अब जब ऊ हामी कहाँमा आइपुग्दाखेरि तिमी सक्षम छौ, तिमी गर्न सक्छौ भन्ने कुरा उसलाई पत्यार लाग्ने कुरै हुन गाह्रो के। अब किनभने उसले बाल्यकालदेखि सुन्दै आयो, म तिमी असक्षम छौ, सक्दैनौ, तिम्रो लागि यो कुरा सम्भवै छैन भन्यो। अब हामी कहाँमा आइपुग्दा हामी उल्टो भन्न थाल्यौँ, सम्भव छ, सक्षम छौ, गर्न सक्छौ। उसलाई यो दुई बिचको पत्यार एकदमै पत्याउने गाह्रो हो कि होइन, मलाई फेरि झुक्काइरहेको हो कि, त्यो कारणले गर्दा कहिलेकाहीँ एटिट्युडनल इस्युहरू आउँछ, उसले हामीलाई ट्रस्ट नगरेका कुराहरू आउँछन्, उसले हामीमाथि पनि शङ्का गरेका कुराहरू आउँछन्। अब उसले धेरै ठुलो भिडमा भनौँ न, आफ्नो परिवार समाजको भिडमा हामी जो अपाङ्गतासँग काम गर्छौँ उहाँहरू चाहिँ सही काम गर्ने हो व्यक्ति भनेर पहिचान गर्न चाहिँ उहाँहरूलाई टाइम लाग्दाखेरि चाहिँ हामी काम गर्नेलाई चाहिँ कस्तो एटिट्युड होला, कति जिद्दी होला भन्ने लाग्न सक्छ। तर त्यसमा मैले व्यक्तिविशेष अपाङ्गतालाई दोष दिइनँ, त्यो थुप्रै फ्याक्टरले चाहिँ त्यसमा रोल प्ले गर्छ भन्छु म्याम म।
अपाङ्गता भिन्नता भए पनि पद्धति फरक छ। जस्तै एउटा दृष्टिविहीन व्यक्ति छ भने उसलाई चाहिँ छमाएर होइन, स्पर्श गराएर, शब्दले बताएर, हातले डोराएर होइन सिकाउनु पर्छ। पद्धति फरक हो, तर अपाङ्गता छ भन्दैमा सिक्नै नसकिने भन्ने चाहिँ छैन होइन। त्यसले गर्दा विद्यालयहरूले पनि सबै अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी पढाउने भनेर आफ्ना शिक्षकहरूलाई प्रशिक्षण गराउनु पर्यो, तर अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ तिरस्कार गर्नु भएन। को कसले के के गरिदियो भने चाहिँ सबै खालका अपाङ्गता भएका व्यक्तिहरूलाई सहज हुन्थ्यो होला यहाँको विचारमा?
विशेष त अब राज्य अपाङ्गता भएका व्यक्ति हुन्, सबै नागरिकप्रति चाहिँ उत्तिकै उत्तरदायी हुनुपर्ने हो राज्य स्वयं नै। तर अब हाम्रो देशमा यी सबै कुराहरू अहिले पनि अब च्यारिटी मोडलमा अपाङ्गतालाई हेरिन्छ, एउटा दयाको मोडलमा। राज्यका समान नागरिक हुन्, हामीले दिने सेवाको पहुँच बराबरी हुनुपर्छ भन्ने इभन राज्यले नै नबुझेको देख्छु म्याम म। त्यो भएको कारणले गर्दा अब एउटा सानो व्हिलचेयर वितरण गर्नु पर्यो मन्त्रीको हातबाट, मेयरको हातबाट, अध्यक्षज्यूहरूको हातबाट, एउटा सामान्य एउटा स्टिक नै वितरण गर्नु पर्यो। यो के सम्झेर हामी यस्तो किसिमको वितरण गरिरहेको छौँ, किन यो हातबाट दिने चिज के यो दया गरिरहेको चिज हो भन्ने प्रश्नले अक्सर मलाई हान्ने गर्छ म्याम, र म यो भन्ने पनि गर्छु, यो दयाले बाँडिने चिज होइन नि, आवश्यकताका कुरा हुन्, यो समान अधिकारको कुरा हो, कसैलाई के चाहिएला कसैलाई के चाहिएला भनेर। अब शिक्षाको पहुँचको कुरा गर्दाखेरिमा।
विशेष गरी स्थानीय सरकार, केन्द्रीय सरकारले नि एउटा समावेशी शिक्षालाई जोड दिएर यो चाहिँ अहिले नमुना मच्छिन्द्रमै मेरा नानीहरू पढ्छन्, दृष्टिविहीन धेरै नानीहरू पनि छन्, अन्य अपाङ्गता नानीहरू पनि छन्। अहिले अब त्यहाँ एक किसिमको पैरवी दृष्टिविहीन नानीहरूको निम्ति भइसकेछ भने अन्य नानीहरूको निम्ति अहिले पनि छैन। मेरा अन्य शारीरिक अपाङ्गता भएका नानीहरूको अब 8 कक्षामा मेरो नानी पढ्छ, छोरी पढ्छ, अब उसको खुट्टा प्रोस्थेटिक छ, 4 तला माथि उसको क्लास राखिदिएको छ, उसलाई मुभ भएर 4 तलाबाट अप्स एन्ड डाउन हुन कति गाह्रो हुन्छ। यो प्रशासनमा नि हामीले त्यहाँ धेरैचोटि यो कुरा राखिसक्यौँ म्याम। अब त्यसको अब के गर्नु, त्यसो भए अन्त लैजानुहोस् भन्नुहुन्छ। अब त्यस्तो किसिमको उत्तरहरू पनि स्कुलबाट आइरहेको हुन्छ। अब एउटा नानी मेरो सिपी थियो, नानीको फेल भयो, उसले क्लास रि गर्नु पर्यो र भनौँ न उसलाई चाहिँ क्लास, उसको क्लास पछि माथि सारिदिनु भयो। यो बच्चालाई अब हामीले क्लास माथि सार्यौँ, तपाईँले बाहिर स्कुल खोज्नुहोस्। अब यस्तो धेरै नै आउँछ म्याम। एउटा बालकको सङ्घर्ष भनेको स्कुल मैत्री मात्र नहुने, हामी एउटा संस्था छौँ र तपाईँहरूले नि बनाइदिनुहोस् न त भन्ने चाहिँ आउँछ म्याम धेरै नै। त्यो भएको कारणले यसमा एउटा हामी अभिभावक हौँ अथवा हामी संस्था हौँ अथवा जो निकाय, म एउटा बालबालिका र अपाङ्गता भएका व्यक्ति अथवा अपाङ्गता भएका बालबालिका चाहिँ मेरो ठाउँ तेरो ठाउँ, यो जिल्लाको त्यो जिल्लाको होइन कि देशकै नागरिक हुन्। उहाँहरूलाई चाहिँ सबैतिर समान व्यवहार दिनुपर्छ अथवा अधिकार दिनुपर्छ भन्छु म्याम। एउटा मुगुमा भएको अपाङ्गता स्थानान्तरण भएर ललितपुर आउनुभयो भने त्यो ललितपुरको दायित्व हुन्छ भन्छु म चाहिँ। त्यो चाहिँ अब किनभने ऊ अपाङ्गता मुगुमा हुँदा अपाङ्गता, ललितपुरमा आउँदा साङ्गता हुने होइन, ऊ अपाङ्गतासँगै आएको हुन्छ। त्यो भएको कारणले यी सबैतिरका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्ति र बालबालिकाहरू चाहिँ सबैको दायित्व हो। सबै निकाय जो जो छ सबै एउटा उत्तरदायी हुने एउटा हुनुपर्छ।
तपाईँ अहिले The Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम सुनिरहनु भएको छ। आज हामीले हामी सबै सक्षम छौँ कार्यक्रममा सुन्दर ढोका साथी सेवाका कार्यकारी निर्देशक विजया लुइटेल अधिकारीसँग कुराकानी गरिरहेका छौँ। सुन्दर ढोकामा भाइ बहिनीहरू आउँदाखेरि कस्तो अवस्थामा आउँछन् र यहाँहरूले स्वास्थ्य शिक्षा गराएर होइन उहाँहरूलाई चाहिँ दीक्षित गराउने बेलासम्म चाहिँ कस्तो कस्तो प्रगति हुन्छ?
हामीले 5 वर्षभन्दा माथिका बालबालिका मात्र इनरोल गर्छौँ हाम्रो होस्टेलमा, भनौँ न पुनर्स्थापना केन्द्रमा चाहिँ। र त्यतिखेर अब एक त सानै बच्चा आइसकेको हुन्छ, दोस्रोमा उसले चाहिँ अब उसको एउटा आफैमा विशेष गरी जब बच्चा इनरोल हुन्छ 5 वर्षमा भन्दा माथिको, अहिले त सानो 2 वर्ष 3 वर्षको बच्चा स्कुल जान्छ, प्ले ग्रुपमा भर्ना भएको हुन्छ, उसले 4 वर्षमा पुग्दा बेसिक पढ्न सबै अल्फाबेटहरू जानेर आइसकेको हुन्छ। तर एउटा अपाङ्गता भएको बालबालिका हामीसँग भर्ना हुँदा उसलाई केही पनि पढ्न आउँदैन, 7 वर्ष 8 वर्षको पुगिसकेको हुन्छ, ब्याक टु गाउँमा ऊ स्कुलै गएको हुँदैन। अब हाम्रो निम्ति बिग चुनौती उसलाई कुन कक्षामा भर्ना गर्ने, प्ले ग्रुपमा भर्ना गर्ने कि नर्सरीमा भर्ना गर्ने कि केजीमा भर्ना गर्ने कि। अब उसलाई ल नर्सरीमा भर्ना गरौँ न त उसलाई त केही पनि आउँदैन भन्ने सवाल लिँदाखेरि अन्य बच्चाहरू 3 वर्षका 4 वर्षका हुन्छन्, ऊ 7-8 वर्षको भइसकेको हुन्छ। त्यो कारणले बिग चुनौती उसलाई कसरी स्कुलमा क्लासमा इन्टिग्रेट गर्ने त, अन्य बच्चाहरूलाई देखेर हाँस्ने हुनसक्छ, गिज्याउने, उसलाई पनि लाज लाग्छ, सबै साना साना बच्चाहरू छन् म मात्र भन्ने हुन्छ। हामीले भोगेको ठुलो चुनौती अहिलेसम्म हामीसँग आएको बच्चा ब्याक टु गाउँमा स्कुल नगएको, त्यो सुविधै नभएको अभिभावकले यो बच्चा पढ्छ भन्ने, सक्छ भन्ने, रेगुलर स्कुल जान्छ भन्ने ज्ञानै नभएको बच्चा आउँछ। दोस्रो, अहिले स्कुलहरूले सजिलै भन्ने रहेछन्, चाहे जुनसुकै अपाङ्गता भएको व्यक्ति पुगोस्, त्यो बालक शारीरिक अपाङ्गता होस् अथवा बौद्धिक होस् अथवा बहिर अपाङ्गता नै किन नहोस्, दृष्टि दृश्य सम्बन्धी अपाङ्गता भएको किन नहोस्, ए उहाँहरूको निम्ति विशेष विद्यालय हुन्छ, यहाँ होइन भर्ना लैजानुहोस् गाउँमा यदि कसै अभिभावकले ट्राई गर्नुभयो स्कुल लान भने पनि स्कुलले त्यो उत्तर दिएर विशेष विद्यालय हुन्छ भनेर पठाइदिया हुन्छ म्याम। आउँदाखेरि त्यो बच्चामा त्यो ज्ञान हुँदैन, ऊ रेगुलर स्कुल जान सक्छ भने एउटा च्यालेन्ज, दोस्रो उसको एज भइसकेको हुन्छ, उसले बेसिक पढाइ केही पनि सिकेको हुँदैन, उसको स्कुल इनरोलमेन्ट र उसलाई अगाडि बढाउने कुरा च्यालेन्ज भएको हुन्छ, जहाँ बच्चा डिमोटिभेटेड, एउटा नर्भस, एउटा जान्न भने कति दिन रुन्छ, म त स्कुल जान्न, घर फर्केर जान्छु। त्यतिखेर सबैभन्दा एउटा दुःख लाग्ने कुरा भनौँ अथवा के भनौँ म्याम, अभिभावक यसरी आउनुहुन्छ कि जिम्मा दिए म्याम, अब तपाईँको नानी भयो, सन्तान भयो, कहिलेकाहीँ सोध्छु कस्तो परिस्थिति होला, एउटा अभिभावकले मलाई ल्याएर नानी जिम्मा लाउँदैछ, बच्चा जिम्मा लाउँदैछ, के सोचेको होला जस्तो लाग्छ म्याम। तर त्यही बच्चा जब हामी त्यो उसलाई स्कुल इनरोलमेन्ट गर्छौँ, हामी मिलाउँछौँ उसको एजुकेसनलाई, कति बच्चाहरूलाई हामी 7 कक्षामा, 4 कक्षामा, 2 कक्षामा भर्ना गरे पनि म्याथ साइन्स जुनियर लेभलको पढाएर हायर क्लासमा एज अनुसार म्याच गर्छौँ, ट्युसन टिचर राख्छौँ, उसको निम्ति विशेष विशेष एउटा एक्स्ट्रा क्लासहरू अरेन्ज गरेर क्लास म्याच गराउँछौँ र ऊ पढ्ने भइसक्छ कहिले। अनि उसको हामी क्षमता अभिवृद्धिमा अन्य सिपहरू, एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा इन्गेज गर्छौँ। हाम्रा सबैजसो नानीहरू व्हिलचेयर बास्केटबल प्लेयर हुनुहुन्छ, कति नानीहरू डिफ्रेन्ट अब भिजुअल इम्पेयर क्रिकेटहरू खेल्नुहुन्छ। अनि त्यो जब अभिभावक रिटर्न आउनुहुन्छ भेट्नलाई, कतिको त आउनु नै हुन्न, कतिको आउनुहुन्छ, अनि जब उहाँले छोडेर गएको नानी त्यो लेभलको एउटा क्षमता विकास भएको देखे पछाडि चाहिँ आफ्नो नानी भनेर स्वीकार गर्नुहुन्छ, घर लान मिल्छ म्याम भन्ने जब त्यतिखेर आए पछाडि, नत्र त सुरुमा त जिम्मै दिएर जानुहुन्छ। अनि अहिले त अब हाम्रो 28 जना नानीमध्ये 8 जना ग्रेजुएट भए, कोही ब्याचलर ल गर्दै हुनुहुन्छ, कोहीले डिप्लोमा सकाउनु भयो, कोहीले इन्जिनियरिङ गर्नुभयो। अब त्यो नानीहरू परिवारको निम्ति विशेष नानीहरू हुनुहुन्छ। यतिखेर चाहिँ +2 पछाडि चाहिँ हामी फ्यामिली इन्टिग्रेट गराउँछौँ। अहिले चाहिँ ह्याप्पीली आफ्नो नानीलाई एक्सेप्ट गर्नुभएको छ उहाँहरूले। त्यो भएको कारणले गर्दा सुरुको अवस्थामा एउटा नानी नै मलाई जिम्मा लगाएको अवस्था थियो भने पछि आउँदा अभिभावकले मै लान्छु नि त मेरो नानी भन्ने एउटा गर्व, एउटा प्राइड उसलाई देख्दाखेरि एकदमै म यस्तो सन्तानको अभिभावक हुन पाउँदा खुसी लाग्छ भनेर व्यक्त पनि गरेर जानुहुन्छ।
सुन्दर ढोका साथी सेवाबाट भाइ बहिनीहरू घर गइसकेपछि पछि टेलिफोन गर्ने अथवा संस्थामा फर्केर आउने ओर्ने, त्यसपछि त्यहाँको अनुभवहरू सेयर गर्ने केही गर्नुहुन्छ?
अभियसमा उहाँहरूको घरै हो, हामीले त्यसको नामै फराकिलो घर भनेको छौँ, सबैजना अट्ने घर, त्यहाँ कुनै बाधा छैन, अवरोध छैन, उहाँहरूको घर हो म्याम।
हजुर।
हाम्रोबाट हाम्रो पढाइमा सपोर्ट छोडे पनि हाम्रो सबै नानीहरू सँगै जस्तै छ। बिदाहरूमा त्यहीँ आएर बस्नुहुन्छ, अन्य नानीहरूसँग इन्टरेक्ट गर्नुहुन्छ, उहाँहरूलाई भाइ बहिनी जस्तो व्यवहार गर्नुहुन्छ, क्लासहरू लिनुहुन्छ। अहिलेसम्म नजिककै सम्बन्ध छ म्याम। उहाँहरू त आउने जाने, भेटघाट गर्ने, कोही आफ्नो गाउँै गइसक्नु भएको छ भने काठमाडौँ आउनु पऱ्यो भने त्यहीँ आफ्नै घरमा आएर बस्ने।
12 कक्षासम्म चाहिँ यहाँहरूले पढाउनुहुन्छ, सबै गर्नुहुन्छ। जब अभिभावकसँग पठाउनुहुन्छ त्यसमा शिक्षाको खर्च यहाँहरूले बेहोर्नुपर्छ कि अब चाहिँ परिवारले स्वीकार गरेर ल हामी लगानी गर्छौँ भनेर विद्यार्थीहरूको लागि?
12सम्म चाहिँ हामीले गर्छौँ म्याम, केही पर्सेन्ट अभिभावकलाई जिम्मा लगाइदिएको हुन्छ, जसमा लुगा फाटोको कुराहरू होइन, किन्नुपर्ने कुराहरूमा चाहिँ हुन्छ। तर अहिलेसम्म चाहिँ अभिभावकहरूले 12 पछाडि चाहिँ स्वीकार गर्नुभएको छ म्याम, मजाले उनीहरूको ब्याचलर लेभलको पढाइको निम्ति आफैले लगानीहरू गर्नुभएको छ म्याम। अहिले यतिखेर आउँदा मैले के देखेँ भने म्याम, अब हाम्रो देशमा बालबालिका भनेको अभिभावकको पेन्सन पनि हुन्। बुढेसकालमा मलाई यसले पाल्छ, छोराले पाल्छ, छोरीले हेर्छ भन्ने हिसाबले एउटा अभिभावकले नानीलाई बाबुलाई हुर्काउँदो रहेछ कि एउटा अपेक्षा सहितको। जब अपाङ्गता भएको नानी जन्मिन्छ, बालक जन्मिन्छ नि, त्यो अभिभावकलाई चाहिँ आशा कम हुँदो रहेछ क्या, किनभने भोलि यसले त पाल्ने होइन, यसलाई नै मैले पाल्नुपर्छ। अक्सर धेरै अभिभावकहरूले त विशेष गरी म सबै अपाङ्गतासँग काम गर्ने हुँदै गर्दा बौद्धिक अपाङ्गता भएका, इन्टेलेक्चुअल डिसेबिलिटी भएका नानीका अभिभावकहरूले चाहिँ हामी हुन्जेल त हेर्छौँ म्याम, हाम्रो सेखपछि कसले हेर्छ होला भन्नुहुन्छ। तपाईँले हेर्नु न उसलाई, म मरेर गए पनि राम्रो हेरचाह गर्नु, यस्ता नानीहरू पनि राखिदिनु न भन्न आउनुहुन्छ एक किसिमको। भने शारीरिक अपाङ्गता भएको नानीहरूसँग चाहिँ अभिभावकको अपेक्षा कम हुने, ऊ कोही भोलि गएर उहाँहरूलाई पाल्न सक्ने हुँदैन भन्ने लाग्ने रहेछ। त्यो कारणले गर्दा पनि स्वीकार गर्न नचाहने अथवा संस्थामा लगेर तपाईँको नानी हो राख्नुहोस् भनिदिने गर्नुहुन्छ। तर 12 कक्षा पुगेर एउटा लेभलमा एउटा खेलाडी पनि भइसकेको हुन्छ, ऊ एक किसिमको मिडियामा अथवा सोसल मिडियाहरूमा नि एक्टिभ भइसकेको हुन्छ, धेरैले उसलाई चिन्ने भइसक्दै गर्दाखेरि चाहिँ त्यो नानी त ए यसले त केही गर्ने रहेछ, साङ्गो नानी भन्दा पनि बालबालिका भन्दा पनि यो पो सक्षम रहेछ भन्ने हिसाबले गर्व गर्नुहुने रहेछ कि। त्यस पछाडि चाहिँ नि उहाँहरूले ब्याचलरकोमा चाहिँ आफै इन्भेस्ट गर्नुभएको छ म्याम अहिले हाम्रोमा चाहिँ।
भाइ बहिनीहरूलाई सक्षम बनाएर ल अब समाजलाई केही गर्न सक्छ भन्ने बनाउँदाखेरिका सङ्घर्ष र चुनौती अनि उपलब्धिलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो मैले चाहिँ गर्व लाग्ने विषय नै सम्झिन्छु म्याम एउटा। अर्को चाहिँ अब मेरो दायित्व हो भन्छु म, किनभने अघि नै भने राज्यका बालबालिका अथवा अपाङ्गता भएका व्यक्ति हामी हरेकको दायित्व हुन्, एकले अर्काले टेवा दिएर अगाडि बढाउने हो। कहिलेकाहीँ हामी सेवा दिने व्यक्तिहरूले आफूलाई बडो ठुलो गुण लागेको छु जस्तो अथवा यसलाई त मेरै कारणले जीवन परिवर्तन भयो भन्ने किसिमको घमण्ड आउने धेरै चान्सहरू देखिन्छ। मैले चाहिँ आफूलाई त्यो पाटोबाट भन्दा नि मेरो दायित्व हो, तर अझै त्यस्ता धेरै बालबालिकाहरू छुटिरहेका छन् जसलाई चाहिँ यस्तो किसिमको सेवा चाहिन्छ भनेर सोचिरहेको छौँ। त्यही भएर पनि अहिले म्याम हाम्रो सेवालाई हामीले फराकिलो घरलाई कम्युनिटी फराकिलो घर भनेर समुदायमै लान खोजिरहेछौँ, ताकि एउटा बालबालिका, अहिले त हाम्रो काठमाडौँमै मात्र सेन्टर छ नि त, तर हामीले चाहिँ एउटा बालक मानौँ न, त्यो बालक गाउँको हो, भनौँ मुगुको हो, हुम्लाको हो, जुम्लाको हो, ऊ आयो आफ्नो कल्चर छोडेर, आफ्नो रीतिरिवाज छोडेर ऊ काठमाडौँ उसको अपाङ्गताको कारणले अभिभावकले ल्याइदिनु भयो, हामीसँग राखिदिनु भयो। उसको सुरुको 1-2 वर्ष त सङ्घर्षमा जान्छ, एउटा अपरिचित ठाउँ, अपरिचित व्यक्ति, उसको खाना मिल्दैन हामीसित, उसको सबै कुरा बोलीको भाषा मिल्दैन, अन्य बच्चाहरूले गिज्याउने हुन सक्ने चान्स हुन्छ, स्कुलमा उसले फरक परिवेशको फेस गर्नुपर्छ। यो बिग ट्रान्जिसन हो एउटा बच्चाको निम्ति। हामी कहिलेकाहीँ हामी आफै ठुलो मान्छे एउटा कार्यक्रममा गयौँ जहाँ हाम्रो कन्फिडेन्स छैन अथवा कुनै ठाउँमा गयौँ भने कति आफूलाई एम्बारेस फिल गर्छ, कति लाजमर्दो लाग्छ भने उनीहरूले त्यो सङ्घर्ष भोग्नु परिरहेको कारणले पनि अहिले चाहिँ हामीले त्यो नपरोस्, बच्चा चाहिँ आफ्नै गाउँमा परिवेशमा रहेर अभिभावकको नजिकमा रहेर पढोस् भनेर अहिले समुदाय फराकिलो घर भनेको राखेछौँ म्याम। अब आउने शैक्षिक वर्षबाट हामी धादिङबाट फर्स्ट सेन्टरको रूपमा सुरु गर्दैछौँ। त्यो चाहिँ अब हजुरले भनेको प्रश्नमा धेरै उत्तर त दिएँ, तर मैले भन्न खोजेको यो मेरो दायित्व हो, गर्व लाग्छ नानीहरूले गर्दै गर्दा, र त्यो मैले उहाँहरूमाथि गरेको करुणा अथवा मेरो संस्थाले गरेको कृपा होइन कि त्यो उहाँहरूको क्षमता हो, जस हामीले सानो टेवा लाएका हौँ र किनभने सक्षम छन्, हाम्रो कार्यक्रम जस्तै हरेक बालबालिका सक्षम छन्। हामीले यसलाई कुनै कल्याणकारी काम नसम्झ्यौँ, तर यो चाहिँ हाम्रो दायित्व हो, हामी एकले अर्काको भारहरू उठाउनुपर्छ भन्छु म्याम। अनि गर्व लाग्छ बच्चाहरू पढ्दै जाँदा, प्राउडली मेरो छोराछोरी भन्छु म पछाडि उभिएर। रिसेन्टली मेरो एउटा छोरीले अस्ति डिजाबिलिटी क्विन बनेर ब्युटी कन्टेस्ट जितिन्, पछाडि बसे, उसलाई थाहा पनि थियो कि थिएन म छु भनेर, खुसी लाग्यो उसले त्यो क्राउन पाउँदै गर्दा, त्यसले गर्व लाग्छ म्याम, गर्व त।
यो संस्थाले चाहिँ विद्यार्थीहरूलाई पढाउने, सेवा सुविधा, स्वास्थ्य सुविधा दिने मात्रै नभएर केही कर्मचारीहरू पनि अपाङ्गता भएका कर्मचारीहरू राख्नु भएको छ। यो धेरै निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारको अवसर नदिएको पाइन्छ। वास्तवमा अपाङ्गता भएका व्यक्ति र अपाङ्गता नभएका कर्मचारी र अपाङ्गता भएका कर्मचारी बिचमा के भिन्नता हुँदो रहेछ र रोजगारदाताले चाहिँ के के कुरामा समन्वय गरिदिने हो भने सजिलो हुँदो रहेछ?
हजुर म्याम, हामीमा झन्डै 35 जना जति हामी यहीँ बेस स्टाफ छौँ, जसमध्ये हामी 11 भन्दा अझै माथि नै अपाङ्गता भएका व्यक्तिहरू कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ, जसमा चाहिँ सबै किसिमका अपाङ्गता हुनुहुन्छ हामीसित, बहिरा, दृश्य, दृष्टिविहीन सम्बन्धी अपाङ्गता, शारीरिक अपाङ्गता, बौद्धिक अपाङ्गता, सबै किसिमको हुनुहुन्छ हामीसँग। इन्टिग्रेटेड टिम छ हाम्रो चाहिँ। र एज अ यही अपाङ्गता भएका कोवर्करहरू, सहकर्मीहरूसँग काम गर्दै गर्दाको अनुभव सेयर गर्नुपर्दा चाहिँ म्याम अलिकति फरक चाहिँ हुन्छ।
जस्तो चाहिँ अब मसँग दृष्टिविहीन कलिग हुनुहुन्छ अथवा दृश्यविहीन कलिग हुनुहुन्छ। अब कलिग्स र मसँगै मिटिङ एटेन्ड गर्न जानु पर्यो भने थोरै मेरो सपोर्ट चाहिन्छ उहाँलाई। मैले कहीँनिर बाटो डिरेक्ट गर्नुपर्ने हुनसक्छ होइन, गएको न्यू लोकेसन उहाँलाई सबै थाहा हुन्छ भन्ने छैन। जहाँ हाम्रो अफिसमै कार्यरत हुँदाखेरि त सबै कुरा मोबिलिटी वाइज उहाँलाई सबै ट्रेन भइसकेको हुन्छ। नयाँ ठाउँ जाँदा थोरै एसेस गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ हामीले माहौल यस्तो किसिमको छ, यति यति ठुलो क्राउड छ, यता फेस भइरहेको छ, यस्ता कुराहरूको सामान्य एउटा गर्नुपर्ने हुनसक्छ। त्यो भएको कारणले गर्दा थोरै एक्स्ट्रा सपोर्ट चाहिन सक्छ, तर उहाँहरूले गर्ने काम चाहिँ एकदमै उत्कृष्टै हुन्छ। मैले चाहिँ अहिलेसम्म मेरो कलिगहरू जो चाहिँ पर्सन विथ डिसेबिलिटी हुनुहुन्छ उहाँहरूको क्षमता चाहिँ मेरो अन्य कलिग जो चाहिँ डिसेबिलिटी हुनुहुन्न उहाँहरूभन्दा कुनै पनि कमी देखेको छैन, अझ मैले चाहिँ बढी नै देखेको छु म्याम। र जति पनि निकाय सङ्घ संस्थाहरू हुनुहुन्छ, यदि अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी रोजगारी दिने होला, कसरी धान्ने होला त उहाँहरूलाई भन्ने लागिरहेको छ भने तपाईँहरू गलतमा हुनुहुन्छ। उहाँहरू चाहिँ एकदम क्यापेबल हुनुहुन्छ। थोरै एसेस गर्नु पर्ला कुनै ठाउँमा अपाङ्गताको कारणले। जस्तो व्हिलचेयर प्रयोगकर्ता मेरो मित्र हुनुहुन्छ भने कहिलेकाहीँ मै नै व्हिलचेयर पुल गरेर लिएर जान्छु, तर जहाँ गएर कार्यक्रममा प्रस्तुति गर्ने कुरा होस्, उहाँले दिने कुरा चाहिँ त्यो फेरि उत्कृष्टै हुन्छ। त्यो भएकोले थोरै कुनै कुराहरू अरेन्ज गर्नलाई पर्ला, तर त्यस्तो व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरू चाहिँ एकदम सबल हुनुहुन्छ। यदि कोही निकायले राख्न चाहनुहुन्छ भने एकदम राख्नुहोला, राख्नु भएको छैन भने ठुलो अपर्च्युनिटी मिस गरिरहनु भएको छ। यो डाइभर्सको ग्रुपसँग, कलिगसँग काम गर्ने अपर्च्युनिटी चाहिँ यहाँहरूले गुमाइरहनु भएको छ। हुन्छ।
अपाङ्गता भएका व्यक्तिहरूको सर्वाङ्गीण विकास र सक्षम हुनुलाई, रोजगार प्राप्त गर्नुलाई पद्धतिको भिन्नता हो होइन। दृष्टिविहीन व्यक्ति छ भने अब कम्प्युटर चाहिँ देख्ने व्यक्तिलाई चाहिने कम्प्युटरमा एउटा सफ्टवेयर, बोल्ने सफ्टवेयर राख्नु पर्ला होइन। त्यस्तै गरी शारीरिक अपाङ्गता भएको व्यक्तिहरूको लागि कसैलाई व्हिलचेयर प्रयोग गर्नु पर्ला। उपकरणहरूको अलिकति सहजीकरण गरिदिने हो भने काम गर्ने पद्धति फरक होला, तर कामको फल चाहिँ एउटै हुन्छ। यहाँहरूले विभिन्न कामहरू गरिरहनु भएको छ, सहायक उपकरणहरू उपलब्ध गराउने कामहरू गरिरहनु भएको छ। स्रोत चाहिँ कसरी उपलब्ध गराइरहनु भएको छ?
अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयर होस्, सहायक सामग्री होस्, उहाँको अपाङ्गतालाई सहयोग हुने जुनसुकै सामग्री होस्, त्यो चाहिँ नभई नहुने शरीरको एक किसिमको शरीरमा चाहिने आवश्यक लुगा जुत्ता जस्तो हो भनेर हामीले भनिरहेका छौँ। भनेदेखि हाम्रो देशमा त्यसको उपलब्ध चाहिँ एकदमै न्यून छ, एकदमै थोरै छ। जुन उपकरण अपाङ्गता भएको व्यक्तिलाई हुनुपर्ने तर उसले चाहे जस्तो चाहिँ पाउँदैन, जसमा चाहिँ उसको अधिकार नै खोसिएको कुरालाई चाहिँ मैले पैरवी गर्ने गर्छु अहिलेको अवस्थामा चाहिँ। किनभने एउटा अपाङ्गता भएको व्यक्तिलाई जस्तो किसिमको अपाङ्गता छ त्यही किसिमको सहयोग हुने सामग्री उसले प्रयोग गर्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो जोड हो म्याम अहिलेलाई। र अब वितरणका कुराहरूमा हाम्रा अन्तर्राष्ट्रिय केही साझेदार पार्टनरहरू छन् जसबाट हामी व्हिलचेयरहरू इम्पोर्ट पनि गर्छौँ, कति चाइनाबाट, इन्डियाबाट, अमेरिकाबाट पनि हामीले ल्याउने गर्छौँ। र विशेष गरी व्हिलचेयर, क्रचेस, वाकर बढी जसो हामी त्यसमा वितरण गर्ने गर्छौँ। त्यो हाम्रो एउटा। र हाम्रा सबैजसो अहिले हामीले चाहिँ रियुज पनि गर्छौँ म्याम। व्हिलचेयरहरू डोनेसनमा आउँछन् बढी जसो, र हामी अपाङ्गता भएका व्यक्तिहरूले पनि व्हिलचेयर किन्नुपर्छ अथवा सहयोग सामग्री किन्नुपर्छ भन्दा पनि कसले डोनेसन गर्छ, कहाँबाट पाइन्छ भन्ने कुरामा हामीले बढी जसो जोड दिइरहेका छौँ। र यो चाहिँ मेरो आफू स्वयं अपाङ्गता भएको व्यक्ति नभए तापनि मैले आफूलाई अपाङ्गता भएको व्यक्ति नै सरह ठान्दै गर्दा मेरो आफ्नो अपाङ्गता भएका कलिग्सहरूलाई, मित्रहरूलाई पनि मेरो के हो भने आफ्नो सहायक सामग्री हामीले पनि आफूलाई फिट हुने किन्नलाई तयार हुनुपर्छ। हामी थुप्रै कुराको निम्ति पैसा जोड्छौँ, मोबाइल किन्छौँ हजारौँ लाखौँ रुपियाँको, तर आफूलाई हुने सहायक सामग्री चाहिँ कसैले डोनेट गरिदियोस्, कसैले दान दियोस्, कसैले गरिदियोस् भनेर बसेका छौँ। त्यो चाहिँ मेरो आफ्नै डिजेबिलिटी ग्रुपलाई, अपाङ्गता ग्रुपलाई यो मेरो आह्वान पनि हो, त्यसरी नगरौँ। एउटा दोस्रो कुरा चाहिँ अब जस्तो हाम्रो योग्य कुराहरू, जस्तो कोहीले व्हिलचेयर प्रयोग गर्नुहुन्छ, कहिले त्यो आउने होला, त्यो त्यस्तो समाज हाम्रो नेपालमा कहिले होला भन्ने लाग्छ म्याम मलाई, जहाँ चाहिँ कम्प्रोमाइज गरेर अरूले पछाडिको भनौँ न एउटा साइज 16, 15 भनेर व्हिलचेयर मेजर गरेर आइन्छ म्याम, त्यो चाहिँ सिट मेजर मात्र गरिन्छ। तर एउटा अपाङ्गता भएको व्यक्ति व्हिलचेयरमा बस्नुपर्दा उसको खुट्टाको साइज कति छ, सबैको एउटै खुट्टाको साइज हुन्छ भन्ने छैन, हात कति छ, कुम गर्दन कति छ।
उसको टाउको कति उसले होल्ड गर्छ, थुप्रै कुराहरू पर्छन् जसको मेजरमेन्ट हुँदैन अहिलेसम्म। र अपाङ्गता भएको व्यक्तिले सिटको आधारमा मेजर गरेको चेयरलाई खुट्टा खुम्चाएर होस्, कम्प्रोमाइज गरेर उसले बस्नु परिरहेको छ। र मेरो चाहिँ एउटा सपनै छ म्याम, जहाँ चाहिँ अपाङ्गता भएको व्यक्तिले आफूले जसरी हामी लुगा सिलाउन जान्छौँ नि, मलाई यस्तो भयो, यहाँ मिलेको चाहियो, यसरी नै ट्याक्क भनेर उसले अर्डर गरेर नेपालमै निर्माण हुन सक्ने व्हिलचेयर लगायत सहायक सामग्री पाउन् भन्ने पनि एउटा मेरो सपना रहेको छ म्याम। फ्युचरमा आउँदा वर्षहरूमा त्यसप्रति अगाडि बढ्ने योजना रहेको छ भने अघि हजुरले स्रोतको कुरा गर्दै गर्दा हामी पनि विभिन्न निकायहरूसँग साझेदारी गरेर वितरण गरिरहेका छौँ। र अहिले चाहिँ हाम्रो व्हिलचेयर वर्कसप सातवटै प्रदेशमा विशेष गरी हामी फालेका एसिस्टिभ डिभाइसेसहरू, व्हिलचेयर लगायत एसिस्टिभ डिभाइसेसहरू कलेक्ट गर्छौँ। सबै फालेका अहिले हेर्नु भने अस्पतालको कुनामा पनि व्हिलचेयर फालेको हुन्छ, संस्थाहरूमा पनि कुनामा एसिस्टिभ डिभाइसेसहरू फालिरहेको हुन्छ। त्यसलाई चाहिँ हामी सङ्कलन गर्छौँ र त्यसलाई मर्मत गर्छौँ, त्यसलाई चाहिँ रिएसेम्बल गर्छौँ र प्रयोग हुन योग्य बनाएर राख्छौँ। र हाम्रो अहिले संस्थामा चाहिँ रेडी टु डोनेट चेयरहरू सधैँ जसो भइरहन्छ। यदि 2 जना, 4 जना, 5 जना आउनुभयो भने हामीले चिन्तै गर्नु पर्दैन, रेडी टु व्हिलचेयर हामी डोनेट गर्ने गर्छौँ म्याम।
स्रोत प्रदेश सरकारले अथवा स्थानीय सरकारले के गरेको छ?
यो चाहिँ अहिले 7 प्रदेशको एक्सटेन्सन चाहिँ हाम्रो केही महिना अगाडि सबै 7 प्रदेशमा पुगाएको हौँ म्याम। स्थानीय सरकारसँग साझेदारी सुरु गरेका छौँ हामीले। त्यसमा केही स्थानीय सरकार वडाहरूले बजेट पनि विनियोजन गरिसक्नु भएको छ। यो रिपेयर मेन्टेनेन्सलाई चाहिँ हामीले पब्लिक सर्भिस, एउटा फ्री सर्भिस भन्दै गर्दाखेरि चाहिँ अब फ्री सर्भिस दिनलाई कतिखेर मात्र सम्भव हुन्छ भने त्यहाँ हुने मेकानिक्सहरूलाई कसैले पे गरिदिनु पर्यो अथवा सेवा लिने व्यक्ति आउने व्यक्तिबाट सेवा शुल्क लिनु भएन, त्यतिखेर नै एउटा फ्री सर्भिस हुन्छ। त्यस्तो कुरामा चाहिँ हामीले मेकानिक्सकोलाई दिने स्यालेरीको कुरा अथवा सपोर्टको कुरा र एउटा व्हिलचेयर रिपेयर मेन्टेन गर्दाखेरि लाग्ने पार्ट्सहरू चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले किनिदिनु भयो भने स्थानीय सरकारमा यदि त्यो पालिकामा 50 जना व्हिलचेयर प्रयोगकर्ता अथवा सहयोग सामग्री प्रयोगकर्ता स्टिक नै बिग्रियो अथवा त्यसलाई रिपेयर गर्नुपर्ने कुराहरू छ भने कतिजना अपाङ्गता हुनुहुन्छ, त्यसको रिपेयरमा के कति सामग्रीहरू लाग्न सक्छ, एकमुष्ट किनिदिनु भयो भने चाहिँ अपाङ्गता भएको व्यक्तिले फ्री सेवा पाउने भयो। यही पैरवी अहिले हामीले स्थानीय सरकारमा गरेर धेरैवटा प्रदेशहरूमा चाहिँ अहिले त्यो भइरहेछ म्याम, साझेदारी सुरु भएको छ।
राज्यका कुन कुन निकायले के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा अपाङ्गता भएको व्यक्तिले पनि उसले सानैदेखि यी मेरा कुराहरू हुन्, यसलाई मैले नै किन्नुपर्छ, मेरो अभिभावकले किन्नुपर्छ अथवा हामी फ्यामिलीले नै यसलाई पुर्याउनुपर्छ भन्ने कुराहरू आउनलाई त टाइम पनि लाग्ला जस्तो लाग्यो म्याम। म अहिले रिसेन्टली हेर्छु म्याम, यो चाहिँ धेरै व्यक्तिहरू अहिले स्ट्रोक भयो, ब्रेन हेमोरेज भयो, उसको त्यो परिवार सम्पन्न परिवार छ, बुवालाई ब्रेन स्ट्रोक भयो अथवा हेमोरेज भयो, वान साइड प्यारालाइज भयो, उसले व्हिलचेयर प्रयोग गर्नु पर्यो। व्यक्ति सम्पन्न छ म्याम, समाजमा प्रतिष्ठितै व्यक्ति छ भने पनि त्यो व्यक्ति परिवारले व्हिलचेयर किन्नतिर जानुहुन्न कि म्याम। हामी जस्तो संस्थालाई फोन गर्नुहुन्छ, म त अक्सर धेरै पाउँछु अहिले प्याराप्लेजिक भनौँ न, स्ट्रोक भयो अनि त्यसले गर्दा प्यारालाइसिस भयो भने नि, त्यतिखेर म्याम तपाईँहरूकोमा त्यस्तो छ, मेरो बुवालाई यस्तो भयो, परिवार यति सम्पन्न हुनुहुन्छ म्याम होइन, तर उहाँलाई के लाग्छ नि यी सामग्री किन्ने होइन, यी त डोनेसनमा आउने भन्ने त्यो मेन्टलिटी, एउटा रिच होस्, एउटा सम्पन्न होस्, एउटा गरिब परिवार होस्, उसले यो बुझ्दै आएको म सामाजिक एउटा मनोभाव भनौँ न, एटिट्युडै त्यस्तो बिल्ड भएको देख्छु क्या म्याम। अचेल किन्न सक्नुहुन्छ नि, टोइलेट भएको भए झन् राम्रो हुन्थ्यो म्याम भन्नुहुन्छ क्या मलाई, हजुरलाई अनेस्ट सेयर गरेको मैले। र रिगार्डिङ एउटा अपाङ्गता भएको व्यक्ति त्यहाँसम्म पुग्नलाई एउटा स्थानीय सरकारबाटै नै उसको एउटा उसलाई स्थानीय स्तरमै उसलाई समावेशी शिक्षाको व्यवस्थापन हुनु पर्यो होइन, विशेष शिक्षाको व्यवस्थापन हुनु पर्यो। स्थानीय सरकार त्यसमा स्थानीय स्तरमा जसले स्कुल सञ्चालनमा बढी जसो भूमिका निर्वाह गर्नुहुन्छ त्यसमा रहनु पर्यो। अभिभावकले यो कुरालाई बुझ्नु पर्यो कि उसमा अपाङ्गता छ तर त्यो नि जीवनको अन्त्य होइन, उसको क्षमता अभिवृद्धि गर्ने, ऊ एउटा सक्षम बनाउने तरिकाहरू छन्, उसले पनि शिक्षा पाउन पर्ने हुन्छ भन्ने कुरा एउटा अभिभावकै सचेतनाको कुराहरू पनि म कमी देख्छु म्याम, जसले गर्दा बच्चालाई ब्रटअप गर्दैखेरि इन्क्यापेबल ब्रटअप गरिन्छ। प्रदेश सरकार, केन्द्रीय सरकार सबैको सम्पूर्णताको भूमिका देख्छु। सहयोग सामग्रीका कुराहरू मात्र नभएर अहिले त टेक्नोलोजी आयो म्याम। अहिले त एसिस्टिभ टेक्नोलोजीहरू पनि एकदम हाई टेक्नोलोजीहरू छन्। अहिले ह्यान्डको मोबिलिटी गर्न नसक्ने बालबालिकाहरूले खुट्टाले कम्प्युटर चलाउन सक्ने कुराहरू छन्, आइजको ब्लिङ्कबाट कम्प्युटर चलाउने कुराहरू छन्। थुप्रै टेक्नोलोजीहरू अहिले आइसके, जसको कारणले गर्दाखेरि एउटा अपाङ्गता भएको व्यक्तिको क्षमता अभिवृद्धि गर्नलाई सम्भव छ। त्यो भएको कारणले राज्यका हरेक निकायहरू एकजुट भएर लाग्यौँ भने मात्र यो सेक्टरलाई चाहिँ यो महिला बालबालिकाको हो भनेर मात्र भएन, स्वास्थ्यबाट पनि त्यो सुविधा उपलब्ध हुनु पर्यो होइन, अथवा अर्थबाट पनि उहाँहरूको निम्ति कुराहरू छुट्याइनु पर्यो। सबै निकाय मिल्यौँ भने मात्र यो सेक्टर चाहिँ बढ्न सक्छ अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई सक्षम बनाउन हामी 100% सक्षम बनाउन सफल हुन्छौँ।
सुन्दर ढोका साथी सेवामा चाहिँ कोही अपाङ्गता भएको व्यक्ति पढ्न आउन चाहनुभयो अथवा चाहिँ व्हिलचेयर मर्मत गर्न आउन चाहनुभयो भने सम्पर्क कसरी कसलाई गर्ने?
व्हिलचेयर मर्मतको सेवा लिनलाई चाहिँ व्हिलचेयर प्रयोगकर्ता व्यक्ति व्हिलचेयर अथवा सहायक सामग्री सहितै आउनुपर्ने हुन्छ म्याम। किन भन्दाखेरि उसले त्यो कतिको उहाँलाई त्यो व्हिलचेयर चाहिँ सपोर्टिभ भइरहेको थियो त, कति टाइम कम अघि भने कम्प्रोमाइज गरेर कष्ट भए पनि जो त्यो म्यानेज गरेर चलाइरहनु भएको छ नि। हामी चाहिँ मोडिफिकेसन पनि गर्ने भएकोले लाभग्राही अथवा सेवा लिने व्यक्ति राइट होल्डर चाहिँ हाम्रो अफिसमै आउनुपर्ने हुन्छ म्याम। त्यसको निम्ति एउटा अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। हामीले फेसबुकको पेजमा, हाम्रो वेबसाइटमा हाम्रो अफिसको सम्पर्क नम्बर पनि राखिदिएको छौँ म्याम। त्यसमा कल गरेर उहाँहरूले आफ्नो अपोइन्टमेन्ट टिपाउन सक्नुहुन्छ यतिखेर, किनभने हाम्रोमा अलिक बढी नै सेवा लिने व्यक्ति भएको कारणले पर्छ। होस्टेलमा लिन आउनलाई चाहिँ एकचोटि हामीले हाम्रो होस्टेलमा इनरोल गर्नलाई चाहिँ विशेष गरी पहिला हामी आफू पनि बालबालिकाको एसेसमेन्ट गर्छौँ। हाम्रो फिजियोथेरापिस्टदेखि लिएर इन्टेलेक्चुअल क्यापेसिटीको पनि हामी गर्छौँ, किनभने कतिसम्म त्यो बच्चासँग हामीले एक्सपेक्टेसन राख्ने, अब उसको कति छ भन्ने कुरा जान्यौँ भने चाहिँ हामी पनि न्यायसङ्गत रूपमा उसलाई अगाडि बढाउन सहायता गर्ने भएकोले सकेसम्म यो किसिमको सेवा लिनलाई संस्थागत भिजिटै भएर आउनुभयो भने चाहिँ हाम्रो त्यहाँ सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, उहाँले सम्बन्धित एसेसमेन्टहरू गर्नुहुन्छ म्याम।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, केही छ अरू भन्नुपर्ने कुरा?
र अन्त्यमा अपाङ्गता भएको परिवारबाट भएको कारणले गर्दा विशेष गरी अभिभावकहरूलाई, परिवारहरूलाई यो उत्साह दिन चाहन्छु कि संसारमा हामी एक्लो छैनौँ र अपाङ्गता भएका व्यक्ति बालबालिकाहरू कमजोर छैनन्। हाम्रो थोरै सपोर्टले उनीहरू अझ सक्षम हुन सक्छन्। त्यो भएको कारणले सकारात्मक सोच्नुहुन्न, समाजले दिएका कति कुराहरू स्वीकार नगर्नुहुन्न र आफ्नो बालबालिकालाई विश्वास गर्नुहुन्न अनुरोध गर्छु।
यहाँको कार्यव्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यति धेरै जानकारी दिनुभएकोमा धेरै धन्यवाद।
Thank you so much यो मौकाको लागि।
तपाईलाई the Rose International Fund for Children, Rotary Club of Patan केप्याड, सक्षमता विकास समाज नेपाल र रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जको संयुक्त प्रस्तुति हामी सबै सक्षम छौँ कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि adsonktm@gmail.com मा इमेल गर्न सक्नुहुन्छ वा सक्षमता विकास समाज नेपालको फोन नम्बर 014376294 मा कार्यालय समय आइतबारदेखि बिहिबारसम्म बिहान 10 बजेदेखि 5 बजेसम्म र शुक्रबार बिहान 10 बजेदेखि 3 बजेसम्म टेलिफोन गरेर व्यक्त गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्राविधिक संयोजनको लागि प्राविधिक मित्र सुरेन्द्र श्रेष्ठलाई धेरै धन्यवाद दिँदै म निर्मला गेवाली पनि बिदा चाहन्छु। नमस्कार।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भाछ।
ए, केही।